नम्बर 1 मा चाहिँ तपाईँले के भन्नुभयो भने हर्क साम्पाङ बाघ हो भन्नुभयो। म बाघ होइन, मान्छे हो होइन। एउटा कुरा मैले त्यो तपाईँलाई उत्तर सुन्नु न, अब फेरि उत्तर नसुन्ने जाउँ त म।
होइन, मैले तपाईँलाई के भने
ए प्रश्न सोधेपछि उत्तर हुन्छ नि त। म बाघ होइन, मान्छे हो होइन। र एउटा मान्छे नै रहेर म चाहिँ के अरे जीवन जिउन चाहन्छु होइन। त्यसले गर्दाखेरि अब मान्छेमा चाहिँ के हुन्छ भने म फेरि देवता पनि होइन। कतिले चाहिँ हर्क साम्पाङ भगवान हो भन्छ, कतिले राक्षस हो पनि भन्छ होइन। त्यो पनि होइन, म चाहिँ मान्छे हो होइन। मान्छे नै रहेर बाँच्न चाहन्छु होइन। जतिन्जेल बाँच्छु मान्छे नै रहन चाहन्छु। मान्छेको चाहिँ के हुँदो रहेछ भने नि सर, तपाईँलाई जस्तै झुटो आरोपहरू लगाइदियो होइन, फल्ना पत्रकारले चाहिँ यस्तो यस्तो नराम्रो काम गर्यो भनेर झुटो आरोप लगायो भने तपाईँ बोल्नुहुन्छ कि बोल्नुपर्छ होइन। अहिलेको जमानामा मिडिया ट्रायल निकै गर्छ मान्छेले। मिडिया ट्रायल भनेको चाहिँ गलत समाचार सम्प्रेषण गरिदिन्छ, भनिदिन्छ कि यस्तो यस्तो भयो भनेर। अनि त्यसको प्रतिवाद तपाईँले गर्नुभयो भने भएन भने ए त्यो त त्यस्तै रहेछ भनेर फेरि सबै लोकले त्यही बुझ्छ क्या, सबै जनताले त्यही बुझ्छ। कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि गलत आरोपहरू आउँदाखेरि मैले त्यसको प्रतिवाद गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? त्यो चिज हो। मैले कसैको खुट्टामा के अरे मा टोक्न गएको यो त्यो भन्ने होइन है। सुन्नुहोस् है, मलाई दिनमा 1500 वटा गाली आउँछ है, 3000 वटा तारिफ आउँछ, धन्यवाद आउँछ है। हेर्दिनँ म त्यो सबै कुरा। तर कोही कसैले चाहिँ तपाईँको निराधार आरोपहरू लगायो भने चाहिँ मैले त्यसको जवाफ दिनुपर्छ, म दिने गरेको छु। त्यो चिज हो। अर्को कुरा, प्रधानमन्त्री बन्न तपाईँ जानुभयो भन्नुभयो होइन, मैले तपाईँलाई जानकारी गरेँ, कतिचोटि भन्ने फेरि त्यही आयो प्रश्न होइन। सुन्नु त सुन्नुभयो होला, त्यही पनि यसो फेरि सोधौँ त भनेर सोध्नुभयो है। प्रधानमन्त्री बन्न जानुभन्दा पनि त्यतिखेर देशको नेतृत्व लिनको लागि अघि कोही पनि सरेर गएन क्या, आएन। सुशीला कार्कीलाई पनि तपाईँको चाहिँ नि सिफारिस गरेर पछिबाट फकाउँदा फकाउँदा अथवा के भएर उहाँ चाहिँ आउनुभयो, आफै म गर्छु यो समस्याको समाधान भनेर आउनुभएको होइन है। युथले, काठमाडौँको जेन्जीले बालेनलाई अगाडि सार्नु भएको थियो। बालेनजी अगाडि आउनु मान्नु भएन है, उहाँले चाहिँ सुशीलाजीलाई नै अगाडि सार्नुभयो, हो कि भन्नु न। त्यो कुरा छोडिदिउँ, एउटा ठाउँमा छ। तर देश जलिराखेको बेलामा, सबै मान्छे रोइराखेको बेलामा, सबै मान्छे लुकिराखेको बेलामा, कता कता गइराखेको बेलामा म चाहिँ तपाईँको नेतृत्व लिन गएको। देशमा सङ्कट आइपर्यो होइन, मेरो ज्यान जान्छ भने जाओस् बरु, तर विदेशीले टेकओभर गर्न आँटेको अवस्थामा है, सबै भागरे भएको थियो नि त होइन। अहिले पो आउनुभयो ठुल्ठुलो, फेरि हुङ्कार देख्छु म त्यहाँ सुन्छु। त्यतिखेर त टाप हो नि त, सुइकुच्चा ठोकेर सबै मान्छे टाप दिएको बेलामा हर्क साम्पाङ मात्र एकजना थियो क्या, म सम्हाल्न सक्छु यो देशलाई। जलिराखेको छ यहाँभित्र होइन, पुरा मान्छे जलिराखेको छ, तर त्यो नहोस्। जस उदाहरण, त्यतिखेर चाहिँ त्यो जल्दै गरेको मान्छेलाई म बचाउँछु भनेर त्यो आगो लागिराखेको घरमा ढोका खोलेर भित्र पस्ने मान्छे हर्क साम्पाङ मात्रै हो क्या। त्यसरी चाहिँ बुझ्नु न। अब प्रधानमन्त्री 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 त तपाईँ पनि बन्न सक्नुहुन्छ नि, म पनि बन्न सक्छु, जो पनि बन्न सक्छु, त्यो सार्वजनिक पद होइन र। त्यसले गर्दा त्यो चिज हो। अब त्यस्तो अवैधानिक हो भनेर चाहिँ तपाईँले भन्नुभयो होइन, अब पछि गएर थाहा भएको कुरा हो त्यो चाहिँ होइन, पछि गएर थाहा भएको कुरा हो। त्यतिखेरको स्थिति के हुन्छ भनेर थाहा भएन होइन। सेनापतिसँग भेट्दाखेरिदेखि लिएर हरेक कुराहरू त्यतिखेर त्यो ऊ थियो नि त। पछि गएर चाहिँ थाहा भयो, सेटिङबाट चाहिँ गरेको रहेछ भन्ने पछि थाहा भयो है। मलाई पनि खुद तपाईँको चाहिँ नि एम्बेसीतिर जानुहुन्छ भने तपाईँ अहिले नै ऊ हो भनेर भन्दै हुनुहुन्थ्यो। म चाहिँ ल त्यो भएपछि चाहिँ मैले यता आएको, पछि चाहिँ कसैलाई ढोगेर चाहिँ मैले पाउनु छैन त्यो चिजहरू त्यतिखेर। त्यस पछाडि यो कुरालाई मैले बाहिर ल्याइदिएँ। अब तपाईँले भन्नुहुन्छ पारदर्शिता कसरी गर्नुहुन्छ भन्नुहुन्छ, हर्क साम्पाङ भनेको पारदर्शिता हो होइन। मेरो तपाईँको चाहिँ इतिहास खोज्नुहुन्छ भने म पारदर्शिताको पक्षमा, सुशासनको पक्षमा एक्लै फेरि तपाईँहरूको त अब पार्टीमा हुनुहुँदो रहेछ, सङ्गठन हुन्छ होइन।
होइन, मसँग त्यही त पार्टी होइन, मैले पत्रकार भन्ने बित्तिकै पार्टी हो भन्ने खालको तपाईँको बुझाइ हो भने यो चाहिँ होइन।
म त एक्लै तपाईँको हिँडेको, एक्लै कुदेर होइन, सुशासनको पक्षमा सिमानाको तपाईँको चाहिँ नि देखि लिएर यो राष्ट्रको तपाईँको चाहिँ नि भनौँ न राष्ट्रवादी इस्युहरूलाई बोकेर एक्लै कुदेर आएको मान्छे हो है, धेरै वर्ष पहिलादेखि। त्यसले गर्दाखेरि पारदर्शिता भन्ने कुरा जहिले पनि रहन्छ। कुनै पनि कुरा मैले लुकाउनु पर्ने छैन होइन, लुकाएर के गर्ने मैले, त्यस्तो छ। र धरान उपमहानगरपालिका मात्रै त्यस्तो पालिका हो जसले कार्यपालिका बैठकदेखि लिएर हरेक कुरा सार्वजनिक लाइभ गर्छ होइन, अरूले गर्दैन। मैले अघि भने नि, म यो देशको मन्त्री बने भने पनि पद तथा पारदर्शिताको शपथ ग्रहण गर्छु, म गोपनीयताको गर्दिनँ। के गोप्य राख्नु बिच बाँडेर खाने कुरा हो र यो, भित्र लुकाएर सार्वजनिक पद धारण गर्ने मान्छेले के लुकाउने भनेको क्या होइन। त्यसले गर्दाखेरि पारदर्शिता हुन्छ। अब श्रमदानको कुरामा कसरी पारदर्शिता गर्ने भन्ने कुरामा पनि मेन कुरा त तपाईँले के बुझ्नुहोस् भने सर, श्रमदान भन्ने बित्तिकै देशको लागि पसिना बगाउने कृत्य हो है। जहाँ मैले पाउँछु भनेर कुनै पनि आशा हुँदैन, म दिनभरि काम गर्छु देशको लागि भन्ने हो होइन। हाम्रो नारा छ, हप्तामा 6 दिनमा, हप्तामा 7 दिन हुन्छ, 6 दिन पेट, एक दिन देश, एक दिन चाहिँ देशको लागि काम गर्ने थोरै भन्ने हाम्रो नारा छ होइन, हप्तामा एक दिन। अनि त्यस्तो सोच विचार राखेको मान्छेले तपाईँको चाहिँ नि अपारदर्शी व्यवहार गर्नुपर्छ भन्ने त कुरै हुँदैन होला, त्यो चिज हो। त्यसले गर्दाखेरि पारदर्शिताको त्यो कुरा हो। र अब तपाईँले सोध्नुभएको प्रश्नको उत्तरहरू मैले अलिअलि दिएँ होला कि अझै दिउँ?
होइन, ठिकै छ, ठिकै छ। अब मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यति धेरै एक खालको माहौल बनेर गयो होइन, माहौल बनेर गयो होइन, माहौल बनेर गएको छ।
नरिसाउनुहोस् है, म चाहिँ फेरि
माहौलमा कसै एकजनाले कमजोरी गर्यो भने त्यो हर्क साम्पाङमा त्यसको दोष जान्छ क्या।
जान्छ।
त्यो दोष चाहिँ कसरी चाहिँ तपाईँको त्यो मेकानिजम के बनाउनु पर्छ त्यसमा? सबै कार्यकर्ताहरूलाई त प्रशिक्षित गराउनु पर्यो होइन।
त्यसमा चाहिँ अब हामी यस्तो छ, फेरि हाम्रो चाहिँ के छ भने हाम्रो पार्टीमा चाहिँ नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन है। हामी श्रमदाता भन्छौँ, नेता भन्दैनौँ, अगुवा श्रमदाता भन्छौँ। म अगुवा श्रमदाता, मलाई नेता नभन्नु है फेरि। अगुवा श्रमदाताले चाहिँ, श्रमदाताले 2 घन्टा खन्छ भने अगुवाले चाहिँ 2.5 घन्टा खन्नुपर्छ, त्यो खालको हो। वाक्क निका लागेर यस्तो निकालेको हामीले
खोइ हाम्रो प्रताप कताको प्रतापलाई सुनाउनु पर्यो।
हो त नि होइन। नेता भनेको छ माथि खुट्टा हल्लाएको छ हल्लाएको छ होइन। प्रतापजी यहाँको चाहिँ अगुवा हो, उसले 1 घन्टा एक्स्ट्रा गर्नुपर्छ,
खोइ त प्रतापलाई त प्रताप एकदम
त्यो चिज छ। र अरू त छैन होला प्रश्न, अरू केही छ?
होइन के छ भन्न बाँकी छ भने यसो पत्रकारहरूलाई केही
छैन। म चाहिँ पत्रकार साथीहरूलाई भन्न चाहन्छु होइन, तपाईँहरू अघि भन्नुभयो हामी पनि पार्टीको हो भन्नुभयो होइन, पत्रकार पार्टीको हुनु हुँदैन हो।
के पार्टीको हुनै सक्दैन, पार्टीको हुनै सक्दैन।
सुन्नु है, हामी चाहिँ हाम्रो श्रम हामी चाहिँ हाम्रो श्रम संस्कृतिमा सुन्नु न, हामी चाहिँ हाम्रो श्रम संस्कृतिमा सुन्नु न, हामी चाहिँ हाम्रो श्रम संस्कृतिमा पत्रकार, शिक्षक र कर्मचारीलाई सङ्गठित गर्दछौँ, सदस्य दिँदैन, सदस्यता दिँदैन।
कहाँ हुन्छ पत्रकार पार्टी? पत्रकार पार्टीको मान्छे नै हुँदैन नि।
त्यस्तो भयो भनेदेखि चाहिँ के गर्दो रहेछ भने उसले आफ्नो पक्ष पोषण गर्दो रहेछ कि होइन। अनि आफ्नो पत्रकार, शिक्षक र कर्मचारीसँगलाई हामी सदस्यता दिँदैनौँ।
को कोलाई पत्रकार?
उसले रिजाइन दिएर अथवा भनौँ न पेन्सनमा निस्किसकेपछि आउन चाहिँ पायो, तर पत्रकार पनि हुने अनि हाम्रो सदस्यता पनि तपाईँको दियो भनेदेखि त उसले त अरू पार्टीलाई मात्रै हानिराख्छ। अनि हामीले चाहिँ तपाईँको जे गर्दाखेरि पनि छुट। धरानमा मलाई पीडित बनाएको छ क्या दुई चारजना पत्रकारहरूले, जे पनि यत्रो यत्रो मैले त काम गरेर विश्व रेकर्ड राखेको सर, विश्व रेकर्ड होल्डर श्रमदाता पो त म त, काम गरेर हो भन।
त्यो मलाई थाहा छ। ए मलाई थाहा छ, मलाई थाहा छ, मलाई त्यो थाहा छ। ए अब
विश्व रेकर्ड त खोर्सानी खाएर यो चाहिँ नि उफ्रेर पौडी खेलेर पो राख्ने हो त होइन, कहाँ विकास गरेर राखेको है। म चाहिँ त्यस्तो गरेर विश्व रेकर्ड राख्छ क्या होइन, हाई जम्प गरेर, लङ जम्प गरेर, कुदेर, खोर्सानी टोकेर के के गरेर विश्व रेकर्ड राख्ने।
उपद्रव गरेर मात्रै राख्छ होइन। हजुर, त्यही त उपद्रव।
तर मैले चाहिँ श्रमदान गरेर विश्व रेकर्ड राखेँ। विश्व कृतिमानी मान्छे पो त म त, काम गरेर। अनि त्यो कुरा चाहिँ नलेख्ने क्या धरानमा पार्टीको पत्रकारहरूले, त्यो चाहिँ होइन अरे है। कस्तो कस्तो अचम्मको कामहरू मैले गरेर देखाइरहेको छु होइन।
तपाईँको झन्डै अब 4 वर्ष हुन आँट्यो मान्छेलाई तपाईँको फ्रीमा काम गराइरहेको छ, त्यो चान्चुने कुरा हो है।
अब यति भन्दा चाहिँ यहाँकोहरूले चाहिँ लेख्नुहुन्छ कि
देशसँग जोडेर सुन्नु न, देशको भावनासँग जोडेर। हिजो त म एक्लै थिएँ देशभक्त, त्यहाँ अहिले त तपाईँको हजारौँ त हजार मान्छे देशभक्त छन् जो चाहिँ 4 वर्षदेखि मसँग ढुङ्गा बोकिरहेको छ। त्यस्तो त्यस्तो काम गरेको छ, एक दिन लेख्दैन, खालि के लेख्छ लेख्छ। त्यसले गर्दाखेरि पार्टीको चाहिँ पत्रकार बन्नु हुँदैन, यति भन्न चाहन्छु सबैजनालाई है। त्यति हो मेरो भनाइ।